सर्जरीमा एपेन्डिसाइटिस सामान्य अपरेसन मानिन्छ र जटिल से जटिल अपरेसन भनेको नै एपेन्डिसाइटिस हो। एपेन्डिसाइटिस त कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा हुन सक्ने कुरा हो। डायलिसिस गरेका मान्छे घर गएर सुतेर बसेर म त खोइ हिजो गर्दा डायलिसिस गरेर सुतेर बसेँ भन्छन्। उहाँ चाहिँ प्रधानमन्त्री चाहिँ काम गर्न गइरहनु भएको छ। हामी मृगौला बिग्रिएको मान्छेको डायलिसिस कसरी गर्छौँ? एकपटकमा 4 घन्टा, हप्तामा 3 पटक। तर नसकेको कारणले हामी धेरै जसो बिरामीको डायलिसिस हप्ताको 2 पटक गर्छौँ, किन हामीसँग मेसिन कमी छ। केमो भनेको क्यान्सरका सेललाई मार्ने तत्त्व तपाईँले शरीरभित्र हाल्दै हुनुहुन्छ। यो देशमा 5000 व्यक्ति डायलिसिस गरेर बाँचेका छन्। ब्लड ग्रुप नमिल्दा दिन तपाईँले बढी उपचार गर्नुपर्ने, बढी कडा औषधि सेवन गर्नुपर्ने र जोखिम रिजेक्सन बिग्रिन सक्ने सम्भावनाको जोखिम लिने, यी तिनवटा कुरा गर्न सकियो भने ग्रुप नमिल्दा पनि गर्न मिल्छ। नेपाल सरकारले 4 लाख रुपियाँ छुट्याइदिएको छ। 50,000 रुपियाँ ब्लड टेस्ट गर्न मिल्छ कि मिल्दैन, म्याच गर्न, HLA भन्छ तपाईँको त्यो टिस्यु म्याच गर्न मिल्छ कि मिल्दैन भनेर 50,000 रुपियाँ सरकारले छुट्याइदिएको छ। त्यसै गरी सरकारले प्रत्यारोपण गरेपछि 1 लाख रुपियाँको औषधि खाने व्यवस्था गरिदिएको छ र 4 लाख रुपियाँ अस्पताललाई दिने गरेको छ। भनेपछि करिब करिब धेरै बिरामीहरूले निःशुल्क प्रत्यारोपण पाएका छन्। त्यो प्रत्यारोपण गरेको मृगौलाले काम गरोस् भनेर खाने औषधि इम्युनोसप्रेसिभ मेडिसिन भन्छ। त्यो मेडिसिन हेर्नुहोस् है, त्यो मेडिसिन 10,000देखि 25,000 पर्छ महिनाको। यही देश नेपालमा टिबीको औषधि निःशुल्क, एड्सको औषधि निःशुल्क, अनि कलेजो प्रत्यारोपण र मृगौला प्रत्यारोपण गरेका व्यक्तिको लागि चाहिँ औषधि चाहिँ निःशुल्क नहुने, निःशुल्क गर्नु पर्यो।
कमिसनको कुरो मिल्यो भने फटाफट काम हुन्छ नि।
कमिसन होइन, कमिसन दिनु पर्यो भने त बन्द गरिदिने हो, ताला बन्द गरिदिने हो। अब ल्याएको सामानको पनि कमिसन दिने, उसको पनि त्यहाँ लिन थाल्यो भने सरकारले तोकेको मूल्य 2500 रुपियाँमा डायलिसिस दिए भन्ने, 10 वर्ष अगाडि तोकेको 2500 हो, 10 वर्ष अगाडि 2500मा दिएको अहिले 10 वर्षपछि पनि 2500मा चल्छ।
एकपटकको डायलिसिसको 2500 हो।
अहिले हामीले 3 करोड हामीले जनसङ्ख्या भनौँ, 30 लाख मान्छेमा मृगौलाको समस्या छ। 30 लाख मध्येमा 3 लाखको मृगौला बिग्रन लाग्यो, थाहै छैन, थाहै छैन मृगौला बिग्रन लाग्यो। 30,000 मान्छे मृगौला बिगारेर बसेका छन्।
कसो थाहा पाउनु डाक्टर साहब मेरो मृगौला बिग्रियो?
त्यसमध्येबाट 3,000 व्यक्तिको मृगौला प्रति वर्ष डायलिसिस गरे बाँच्ने, नभए मर्ने। गल्फमा गएका व्यक्तिहरू जान्छन् स्वस्थ, मृगौला बिगारेर फर्किन्छन्।
हो।
हरेक हप्ता जसो एकजना व्यक्ति मृगौला बिग्रेर डायलिसिस गर्न फर्किरहेको हुन्छ। पानी 3 लिटर खाने, दिनमा 10,000 पाइला हिँड्ने, समयमा सुत्ने, पेनकिलर औषधि नखाने, चुरोट खैनी जाँड रक्सी नखाने।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकवृन्द नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी प्रधानमन्त्रीज्यूको स्वास्थ्य यसै गरी मृगौला रोगीहरूले ध्यान पुर्याउने विषयमा चर्चा गर्ने गइरहेका छौँ र यसको निम्ति हामीसँग मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले सबैको चासो र चिन्ताको विषय पनि हाम्रो प्रधानमन्त्रीज्यू मृगौलाको रोगी हुनुहुन्छ र यही बेलामा उहाँको एपेन्डिसाइटिसको अपरेसन पनि भएको छ। यो आफैमा कतिको जोखिमपूर्ण अवस्था हो?
अब एपेन्डिसाइटिस आफैमा इन्फेक्सन हो, सामान्यदेखि सामान्य इन्फेक्सन पनि हो। यदि तपाईँले एपेन्डिसाइटिस अपरेसन भनेको सर्जरीमा एपेन्डिसाइटिस सामान्य अपरेसन मानिन्छ र जटिल से जटिल अपरेसन भनेको नै एपेन्डिसाइटिस हो। त्यो एपेन्डिसाइटिसको स्थिति कस्तो छ, एपेन्डिसाइटिसमा कति पिप जमेको छ, त्यो एपेन्डिसाइटिसमा जमेको पिप फुट्यो फुटेन, फुटेर त्यो पेटमा फैलियो फैलिएन, त्यसले पेरिटोनाइटिस गर्यो कि गरेन, र त्यो पेरिटोनाइटिस गरेको कुरा टाइममा पत्ता लगाएर अपरेसन गरियो गरिएन, र शरीरका अरू अङ्गहरूमा यसको असर के पर्यो, यो सामान्य मान्छेको लागि पनि। भनेपछि यदि उपचारमा हामी ढिला गऱ्यौँ भने के हुनसक्छ, धेरै अङ्गहरू एक्कासी भङ्ग भएर बिरामीको ज्यान जाने पनि सक्छ।
त्यसैले यो सामान्यमा सामान्य एपेन्डिसाइटिस हो, तर मृगौला प्रत्यारोपण गरेको व्यक्तिको लागि कुनै पनि इन्फेक्सन सामान्य हुँदैन। त्यो सामान्य भन्न मिल्दैन, हैन?
भनेपछि अहिले प्रधानमन्त्रीको अवस्था जोखिममै छ।
तर जुन तरिकाले उपचार गरिएको छ, समयमै एपेन्डिसाइटिसको अपरेसन गरिसकिएको छ, अपरेसन गर्न भ्याइसकिएको स्थिति र पेरिटोनाइटिसको लागि इन्फेक्सन एन्टिबायोटिक दिइसकेको भन्ने जुन आएको छ, त्यसले के देखाउँछ भनेपछि डाक्टरहरूले समयमै उपचार सुरु गरे भनेपछि अब के हुन सक्ने सम्भावना छ भने केही समय लाग्छ, प्रधानमन्त्रीज्यू स्वस्थ फेरि पहिले पूर्णको स्वास्थ्यको पहिलेको स्वास्थ्यमा फर्किनुहुन्छ। तर एउटा कुरा चाहिँ के हुनसक्छ भने यदा कदा जुन गरेको डायलिसिसको जुन लगातारमा जान्छ कि अथवा डायलिसिस गर्नुपर्ने फ्रिक्वेन्सी बढ्छ कि भन्ने एउटा हाम्रो बाहिरबाट बसेर एउटा सोच मात्रै हो।
अब यो एपेन्डिसाइटिसको अपरेसन गर्दाखेरि मृगौलासँग यसको सम्बन्ध हुन्छ कि हुँदैन?
यसो सम्बन्ध हुँदैन, यसो सम्बन्ध हुँदैन। यो कुनै पनि व्यक्तिलाई एपेन्डिसाइटिस त कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा हुन सक्ने कुरा हो, किनभने एपेन्डिक्सको काम के छ थाहा छैन। दुःख दिएपछि एपेन्डिक्स फाल्ने हो, दुःख नदिए पनि जेलसम्म राख्ने हो, बुझ्नु भएन? त्यसैले उहाँको अपरेसन हुँदा पनि त एपेन्डिक्स त फालेर हिँड्छ नि त, भनेपछि दुःख दिएको थिएन, यत्रो 12 वर्ष दुःख दिएको थिएन, अहिले आएर दुःख दियो, दुःख दिएपछि त्यसलाई अपरेसन गरियो भनेपछिको रूपमा प्रत्यारोपण गरेको व्यक्ति होस् या प्रत्यारोपण नगरेको होस् भी, मृगौलाको रोग भएको व्यक्ति होस् या नहोस्, एपेन्डिसाइटिस आफैमा एउटा रोग हो जुन हुन सक्छ। त्यो एउटै कुरा के हुन सक्छ भने मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूले प्रत्यारोपण गरेको मृगौलाले राम्रोसँग काम गरोस्, स्वस्थ रहन सकियोस् भनेर के गरे हुन्छ? औषधि खाएको हुन्छ। इम्युनोसप्रेसिभ मेडिसिन भन्छ यसलाई। हामीले के भन्छौँ भने त्यो व्यक्तिको जसमा मृगौला प्रत्यारोपण गरेको छ नि, त्यो व्यक्तिको रोगसँग लड्न सक्ने क्षमतालाई चुप लड्नु पर्दैन भनेका हुन्छौँ त्यो औषधि दिएर। किनभने यदि त्यो लड्यो भने, शरीर लड्यो भने त्यो मृगौलाले त फालिहाल्छ नि। फेरि प्रधानमन्त्रीज्यूको मृगौलामा समस्या देखा परेको भनौँ न, त्यो जुन हिसाबमा चाहिँ प्लाज्मा फेरेसिस गरेर चाहिँ सिङ्गापुरमा गरेको कारणले शरीरले चिन्यो भन्ने कुरा थाहा भएर देखा परेको कुरा छ नि, त्यो स्थितिमा के भन्छ, इन्फेक्सन अलि जटिल हुन्छ। तर जटिल भनेर के हामीले बुझ्दाखेरिको जटिल छ नि, जटिल भन्दाखेरि के छ भनेपछि गम्भीर प्रकृतिको इन्फेक्सन। तर गम्भीर प्रकृतिको इन्फेक्सन होस् कि सामान्य प्रकृतिको इन्फेक्सन होस्, तपाईँले उपचार गर्नुभयो र सही उपचार लाग्यो भने के हुन्छ? गम्भीर प्रकृतिको होस् कि सामान्य प्रकृतिको होस्, ठिक भइहाल्छ नि। हो, ठिक हुन सकेन भने समस्या हो नि। तर
यो धान्न सक्ने क्षमता कतिको रहन्छ? किनभने प्रधानमन्त्रीको त उमेरको कुरा पनि हुन्छ, उहाँले लामो समयदेखि रोगले जीर्ण हुनुहुन्छ। अब मृगौला प्रत्यारोपण गरेको व्यक्ति पटक पटक डायलिसिस गर्नु परिरहेको छ, औषधि खानु परेको छ, त्यसैमा एपेन्डिसाइटिसको अपरेसन गर्नु पर्यो। यो शरीरले धान्न सक्ने उहाँको प्रधानमन्त्रीको स्वास्थ्यको अवस्थालाई ख्याल गर्दा
एउटा कुरा यसो छ, यो धान्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ के रहेछ भने त्यो विश्वास, आत्मविश्वास, बुझ्नु भएन? आफूसँग भएको रोग अथवा आफूले लड्न सक्ने क्षमता जुन छ नि, त्यो विश्वास जुन छ नि, प्रधानमन्त्रीज्यूमा चाहिँ के छ भने त्यो आत्मविश्वास एकदम दृढ छ। म ठिक हुन्छु, ठिक हुन सक्छु भने
शरीरको अवस्था, हाम्रा अङ्गहरूको अवस्था र जबरजस्ती आत्मविश्वास जगाउने कुरामा के हुन्छ र?
होइन होइन। यहाँ एउटा कुरा म तपाईँलाई के प्रश्न गर्न खोज्छु भने कहिलेकाहीँ हामी भन्छौँ नि, बिरामीलाई आएपछि बिरामीको स्थिति के छ भने खोइ तपाईँको स्थिति त ठिक छैन, त्यो बिरामी खाटला खुर्रो भएर जान्छ। हे बाबा अलिअलि हल्का रोग थियो बाबा, तपाईँलाई त हल्का रोग छ, स्थिति त त्यति ठिक छैन भनेको उसले के बुझ्यो? म त गएँ भन्ठान्यो, गयो, सिरियस भयो। सिरियस भएको आएको मान्छे छ, होइन के हो म त सिरियस हुँ, साँच्चीकै सिरियस हो कि क्या हो? कहाँ सिरियस हो नि, के सिरियस भने यो त के पनि होइन भने साँच्चीकै ठिकै हुन्छु म। सिरियस मान्छे सिरियस बन्दैन। किन बन्दैन?
त्यो क्षणिक हुन्न र डाक्टर साहब, त्यस्तो कुरा त
होइन, त्यो क्षणिक हुँदैन।
त्यो क्षणिक हुँदैन। आत्मविश्वास एउटा कुरा के छ भने शरीर चाहिँ आत्मविश्वास कहाँबाट आउँछ? तपाईँ हाम्रो शरीरमा रोग आयो, रोग आयो भने तपाईँले दिएका लक्षण, तपाईँले जानुभएको डाक्टर कहाँ, तपाईँले गर्नुभएको उपचारको बारेमा तपाईँलाई दिएका ज्ञान छ नि, भित्री रूपमा के तपाईँलाई थाहा छ म निको हुन्छु कि हुन्न, म ठिक हुन्छु कि हुन्न? यदि तपाईँले कुनै पनि बिरामीलाई सोध्नुभयो भने त्यो बिरामीले भित्रबाट भन्छ, बाबु तिमीले जेसुकै भने पनि म त ठिक होला जस्तो छैन भन्छ कोही बिरामी। अर्कोले भन्छ, बिरामीले के भन्छ, होइन बाबु मेरो त अहिले जाने बेला भएको छ र म त ठिक छु नि भन्छ।
हो।
भनेपछि किन त्यो कहाँबाट आयो? शरीरले मर्ने टाइम थाहा पाउँछ, बुझ्नु भएन? म मर्दैछु र म मर्नेवाला छु भनेर थाहा पाउँछ। तर हामी हाम्रो ज्ञानले के भन्छ, होइन तपाईँको सबै कुरा ठिक छ, कसरी मर्नुहुन्छ हामी भन्छौँ क्या। भनेपछि त्यो आत्मविश्वास भनेको मैले के भने बाहिरी देखिएको आत्मविश्वास होइन। तपाईँले भन्नुभएको बाहिरी देखिएको आत्मविश्वासको कुरा गर्नुभयो, तर जुन प्रकारले जस्तो भन्नुहोस् न, आत्मविश्वास देखाएको मान्छे के छ भने म डराएको छुइनँ भन्छ, डराइरहेको छ, त्यो पनि हुनसक्छ नि।
हो। हो।
तर प्रधानमन्त्री के गरिरहनु भएको छ? डायलिसिस गर्नुभएको छ, काम गर्न गइरहनु भएको छ, कुरो भन्नु भएन। अरू मान्छे भइदिएको भए यहाँ मान्छेमा डायलिसिस गऱ्यो भने डायलिसिस गरेर चाहिँ म त सक्दिनँ।
शरीरको अवस्था कमजोर भए पनि उहाँको आत्मविश्वास दरिलो भएको कारणले
ओ नभएदेखि सोध्नुहोस् न, डायलिसिस गरेको मान्छे घर गएर सुतेर बसेर म त खोइ हिजो गर्दा डायलिसिस गरेर सुतेर बसेँ भन्छन्। उहाँ चाहिँ प्रधानमन्त्री चाहिँ काम गर्न गइरहनु भएको छ।
हो, बिहान डायलिसिस बेलुका निर्णय हुन्छन् खतरा खतरा।
भनेपछि कुरा के छ? औ त्यो कहाँबाट आयो? उहाँले के बुझ्नु भएको छ भने डाक्टरहरूले रोगको उपचार गर्छन्, त्यो उहाँको दृढ विश्वास, आत्मविश्वास, म ठिक हुन सक्छु भन्ने कुराको डाक्टरसँग उपाय छैन, त्यो उहाँसँग मात्रै छ। त्यसले के गर्छ? उपचारमा सहायता गर्छ। मैले भने त्यसैले उपचार गर्ने भए त उपचारै गर्नु छोडिदियो हुन्थ्यो नि त,
अनि यो डाक्टर साहब, अब यो मृगौलाको डायलिसिस भनेको के हो? यो कतिको प्रेसर दिन्छ बडीलाई यसले?
होइन। डायलिसिस भनेको के हो भने जब जब मृगौलाले काम गर्दैन, अर्थात् मृगौलाले काम गरेन भने मतलब के? मृगौलाको काम के? रगतमा जुन हामीले खाना खान्छौँ नि, खाना खान्छौँ, दैनिक गतिविधि गर्छौँ नि, त्यो गतिविधिबाट के निक्लिन्छ? फोहोर निक्लिन्छ। त्यो फोहोर कहाँ निक्लिन्छ? रगतमा निक्लिन्छ। त्यो रगतमा निक्लिएको फोहोरलाई पिसाबमा फाल्ने काम कसले गर्छ? किडनीले गर्छ, मृगौलाले गर्छ। मृगौलाले गर्छ त मृगौला के हो? हाम्रो मृगौलाले गर्ने प्रक्रिया के हो? नेचुरल डायलिसिस हो नि। अब मृगौला बिग्रियो, मृगौलाले काम गर्न सकेन, रगतमा फोहोर बढ्यो, तपाईँले टेस्ट गरेर हेर्नुभयो रगतमा फोहोर बढेको छ भनेपछि अब तपाईँले के देख्नुभयो? जुन ज्ञान छ, यतिभन्दा बढी फोहोर भयो भने शरीरमा के हुनसक्छ? उत्पात मचिन सक्छ, अप्ठ्यारो हुनसक्छ। त्यसैले यो फोहोर घटाऊ। फोहोर घटाउने एउटै मात्रै उपाय छ, शरीरबाट रगत झिकेर डायलिसिस मेसिन मार्फत त्यो फोहोर झार्नुहोस्। रगतमा भएको फोहोर तपाईँले तल झारिदिनु भयो भने चाहिँ कति तल झार्नुभयो? शरीरले धान्न सक्ने बनाइदिनु भयो भने के भयो? बिरामीले भन्छ मलाई सजिलो भयो।
हाम्रो प्रधानमन्त्रीज्यूको अब हप्तामा 2-3 पटक डायलिसिस गर्नुपर्ने भनेपछि उहाँको रगतमा के त्यति धेरै चाहिँ फोहोर उत्पादन भइरहेछ?
होइन, यसो छ, फोहोर तपाईँले के देख्नुहुन्छ, यदा कदा प्रधानमन्त्रीज्यूको डायलिसिस लगातार भइरहेको छैन भन्नको अर्थ मृगौलामा समस्या छ, डायलिसिस गर्नुपर्ने स्थिति यदा कदा आएको छ, तर लगातार डायलिसिस गर्नुपर्ने स्थिति छैन भनेको मतलब मृगौला पूर्ण रूपमा बिग्रिएको छैन। आंशिक रूपमा समय समयमा जब मृगौलाले समस्या दिन्छ डायलिसिस गरिन्छ, रिपोर्ट ठिक हुन्छ डायलिसिस गरिँदैन।
डाक्टर साहब, उहाँको त चौथो पटक त ग्रान्डीमै भइसक्यो, अब पाँचौँ पटक यो अपरेसन भएपछि हुँदैछ।
होइन, चौथो त तर यो तर तपाईँले यो हिसाबमा देख्नुहुन्छ भने हामी मृगौला बिग्रिएको मान्छेको डायलिसिस कसरी गर्छौँ? एकपटकमा 4 घन्टा, हप्तामा 3 पटक। तर नसकेको कारणले हामी धेरै जसो बिरामीको डायलिसिस हप्ताको 2 पटक गर्छौँ, किन हामीसँग मेसिन कमी छ, बिरामीको सङ्ख्या बढी, मेसिन कमी भएको हुनाले हामी हप्ताको 2 पटक मात्रै गर्छौँ।
यो बिरामीको शरीरलाई दबाब कति पर्छ?
दबाब यसो छ, दबाब पनि दुईवटा कुरा छ। डायलिसिस भने चाहिँ बर्बाद कुरा हो, डायलिसिस गरेर बाँच्न चाहिँ नपरे हुन्थ्यो भने त्यस्ता बिरामी पनि छन् जुन बिरामी के भन्छन् भने बाबु यो डायलिसिस गरेर चाहिँ नबाँचौँ न, डायलिसिस नगर्ने उपाय छैन भन्ने व्यक्ति पनि छन् क्या। भनेपछि डायलिसिस नगरिकन बाँच्न पाए हुन्थ्यो भन्ने व्यक्ति छ, डायलिसिस मन पर्दैन, डायलिसिससँग लडाइँ गर्ने, के को डायलिसिस गर्ने, किन डायलिसिस गर्नु पर्ने, मलाई डायलिसिस चाहिँदैन र त्यो भनियो भने चाहिँ गल्ती भयो। तर डायलिसिस भनेको एउटा उपचार हो।
जस्तो एन्टिबायोटिक दिएको जस्तै हो, तपाईँले पानी खाएको जस्तै हो, तपाईँले सुतेको जस्तै हो, तपाईँले एक्सर्साइज गरेकै जस्तै हो भन्ने रूपमा लिनुभयो र जुन रूपमा प्रधानमन्त्रीले लिइरहनु भएको छ त्यो भने मतलब के? एउटा उपचार विधि हो। जब जब चाहिन्छ तब तब उपचार गरिन्छ, चाहिँदैन चुप लगाएर बसेर कहाँ बसिरहनु भएको छ, पुग्दैन।
यो त शरीरलाई दबाब पुग्छ कि पुग्दैन?
झन् शरीरलाई के हुन्छ? सरल महसुस हुन्छ।
यसो छ नि डाक्टर साहब, जस्तो यो क्यान्सरको कुरा गरौँ होइन, क्यान्सर हुँदाखेरि किमो दिने भन्छन्। आम बुझाइ धेरै मानिसहरूको के छ भने किमो दियो कि मानिस गयो, किमो सहनै सक्दैन।
अब यहाँ एउटा कुरा होइन, एउटा कुरा के हुन्छ भने केमो भनेको क्यान्सरका सेललाई मार्ने तत्त्व तपाईँले शरीरभित्र हाल्दै हुनुहुन्छ, कुरो बुझ्नु भएन?
त्यस्तै किसिमको डायलिसिस पनि हो कि मृगौलाका रोगीको लागि?
त्यो शरीरको त्यो तत्त्व जुन बन्यो नि त्यही शरीरभित्र बनेको, त्यही शरीरबाट उत्पन्न भएको नि, बाहिरबाट आएको होइन। शरीरबाट उत्पन्न भएका कुराहरूलाई मार्न तपाईँले दिँदाखेरि कहिलेकाहीँ के हुन्छ, शरीरलाई चाहिने कुरा नि मर्छ। त्यसैले बिरामीले के महसुस गर्छ? गाह्रो महसुस गर्छ केमोथेरापी गर्दा। तर यहाँ तपाईँले के गर्दै हुनुहुन्छ? न शरीर मार्दै हुनुहुन्छ न के गर्दै हुनुहुन्छ, रगत झिक्नुहुन्छ, सफा गर्नुहुन्छ, भित्र पठाइदिनुहुन्छ। सफा गरेको कपडा लगायो भने गाह्रो हुन्छ भने कहीँ छ? यो त सफा गरे जस्तै भयो, फोहोर भएको कपडा।
त्यसो भए डायलिसिस जति गरे पनि हुन्छ।
डायलिसिस त 30औं वर्ष मान्छेले डायलिसिस गरेर बाँचेका छन्, 30औं वर्ष। हाम्रै देशमा 27-28 वर्ष भइसक्यो डायलिसिस गरेर बाँचेका व्यक्तिहरू। भनेपछि डायलिसिस गरेर बाँच्ने भनेको कुरा आम जनताको लागि नौलो हो।
डाक्टर साहब, यसो पनि सुनिन्छ यो मृगौला प्रत्यारोपण गरेको बिरामीको डायलिसिस धेरै पटक गर्न सकिन्न, यसो केही निश्चित पटक हुन्छ अरे के, यति पटकसम्म भन्ने?
होइन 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 होइन। यहाँ एउटा कुरा चाहिँ प्रश्न के म के पार्छु भने मृगौला प्रत्यारोपण किन गरियो? डायलिसिस नगर्न। डायलिसिस गरेर पनि त्यो बिरामी, त्यो व्यक्ति बाँच्न सक्थ्यो, तर डायलिसिस गर्दा त्यो मान्छे केमा बाँच्ने भयो भने उसले त्यो केन्द्रमा गइरहनु पर्ने भयो, पटक पटक त्यो केन्द्रमा गइरहनु पर्ने भयो, पटक पटक डायलिसिस गर्न चाहिँ गइरहनु पर्ने भयो। सोध्नुहोस् न, आजै हेर्नुहोस् प्रधानमन्त्री ग्रान्डे जानुभएको छ, ग्रान्डे जानुभएको छ भनेपछि उहाँलाई सुविधा सम्पन्न छ र सुरु र ग्रान्डे जानु। कोही मान्छेलाई ग्रान्डे जानु पऱ्यो भने, कुनै अस्पताल जानु पऱ्यो भने, बेला र कुबेला जानु पऱ्यो भने कति गाह्रो होला ट्रान्सपोर्ट, अनि जाने बित्तिकै सेवा पाइएला?
अस्पताल सम्झिने बित्तिकै फर्किन्छ ऊ, शुल्कको कुरा हुन्छ।
हो, अस्पताल जानु पर्यो, तपाईँलाई त्यो भनेको टाइममा पाइएला कि नपाइएला भन्ने विभिन्न कुराहरू छ नि, त्यसले गर्दाखेरि मात्रै समस्या परेको। अहिले सोध्नुहोस्, यो देशमा 5000 व्यक्ति डायलिसिस गरेर बाँचेका छन्, 5000 व्यक्ति डायलिसिस गरेर बाँचेका छन्। यदि डायलिसिस नहुँदो र डायलिसिस उनीहरूले धान्न नसकेको भए ती व्यक्ति बाँच्ने थिएनन्। तर सबै व्यक्तिलाई सरल रूपले हामीले डायलिसिस दिन सकेका छैनौँ।
एउटा सामान्य मृगौलाको रोगीलाई गरिने डायलिसिस र प्रत्यारोपण गरिएको बिरामीलाई गर्ने डायलिसिसमा त फरक त होला नि।
एउटै हो, एउटै हो। खालि एउटै कुरा के तपाईँलाई फरक छ भने प्रत्यारोपणमा हामी सङ्क्रमणबाट जोड्नुपर्छ। प्रत्यारोपणमा जस्तो अरू बिरामीलाई पनि डायलिसिस गर्दाखेरि सङ्क्रमण हुन सक्ने सम्भावना, त्यसरी के गर्नुहुन्छ, डायलिसिस गरिने ठाउँमा भिड गर्न दिनुहुन्न, किनभने त्यो व्यक्तिको रगत झिकेको हुन्छ, त्यो रगतमा इन्फेक्सन गयो भने त फेरि त्यसको इन्फेक्सन हुनसक्छ भनेर हामी सचेत हुन्छौँ। सामान्य व्यक्तिको डायलिसिसमा भने प्रत्यारोपण गरेको व्यक्तिमा र प्रत्यारोपण गरेको दुई थरीका बिरामी हुन्छन्। एउटा प्रत्यारोपण गरेको व्यक्तिले इम्युनोसप्रेसिभ मेडिसिन अथवा त्यो प्रत्यारोपण गर्ने मृगौलाले काम गरोस् भनेर खाइरहेको औषधि खाइरहेको स्थिति, एउटा प्रत्यारोपण गरेपछि मेरो प्रत्यारोपण गरेको मृगौला बिग्रियो, म औषधि खान्न भनेर औषधि छोडेको स्थिति। त्यो औषधि छोडेको स्थिति र सामान्य डायलिसिस गरेको व्यक्तिमा खासै तात्विक फरक हुँदैन। तर प्रत्यारोपणपछि औषधि सेवन गरिरहेको व्यक्तिमा डायलिसिस गर्दाखेरि हामी अलिकति ख्याल के गर्नुपर्छ भने इन्फेक्सन हुन्छ कि, इन्फेक्सनको जोखिम। हामी प्रत्यारोपण पश्चात दुईटा कुरामा साह्रै सचेत हुन्छौँ, त्यो हो सङ्क्रमण। किनभने सङ्क्रमणले ज्यान लिन्छ। हामीले धेरै बिरामीहरू सङ्क्रमणको कारण ज्यान गुमाएका छौँ,
भनेपछि प्रत्यारोपण गरिएको बिरामीमा डायलिसिस गर्दाखेरि सामान्य बिरामीको भन्दा सङ्क्रमणको सम्भावना बढी हुन्छ।
बढी हुन्छ। सही कुरा बुझ्नुभयो
त्यो सङ्क्रमण चाहिँ वरिपरि मानिसहरू भएपछि मात्रै हुन्छ कि त्यो भित्री रूपमा पनि हुनसक्छ?
होइन? अब यसो छ नि, होइन, सङ्क्रमण के छ भने, अब सङ्क्रमण के हिसाबमा छ भने रगतमा जानु पर्यो सङ्क्रमण। तपाईँले डायलिसिस गर्ने भनेको के, बिरामीको रगत शरीरबाट झिकेर मेसिनमा पुर्याएर फर्काउने हो। तपाईँले के गरी गर्नुहुन्छ भनेपछि तपाईँले घाँटीबाट पाइप राख्नुहुन्छ, या तपाईँले फिस्टुलाबाट गर्नुहुन्छ, या निडिल राख्नुहुन्छ, सियो राख्नुहुन्छ, सियोको माध्यमबाट तपाईँले रगत झिक्नुहुन्छ। त्यो रगत कृत्रिमबाट झिक्नु भएन, कृत्रिम भएन। अब शरीरबाट रगत झिक्नुभयो, तपाईँले त्यसलाई तातो राख्नु पर्यो, त्यसलाई जम्न दिनु भएन, त्यसलाई हाई स्पिडमा दौडाउनु पर्यो। र दौडाएको त्यो सामग्री जुन छ नि, जुन सामान छ, डायलाइजर, ट्युबिङ, जुन ट्युबबाट पाइपबाट जान्छ, त्यो पाइप के हुनु पर्यो? त्यहाँ पाइपबाट सङ्क्रमण होला, त्यसले पाइप के हुनु पर्यो? सही पाइप चाहियो, सङ्क्रमण हुन नदिने पाइप चाहियो। र त्यो गर्ने टेक्निसियन छ नि, nursing staff, dialysis nurse, dialysis नर्सले के हेर्ने भयो भनेपछि बिरामीलाई हेर्ने भयो, बिरामीलाई त्यो डायलिसिस गर्ने प्रक्रिया डायलिसिस नर्सले हेर्ने भयो, बिरामीलाई डाक्टरले हेर्ने भयो, मेसिनलाई टेक्निसियनले हेर्ने भयो। त्यो मेसिन ठिक छ कि छैन, मेसिनमा समस्या आयो कि आएन भनेपछि हेर्नुहोस्।
अलिकति लापरवाही भयो भने
अब सोध्नुहोस्, विद्युत प्रवाह, त्यो मेसिन चल्न के चाहियो? विद्युत चाहियो। विद्युत तपाईँलाई राम्रो छ कि छैन? अनि तपाईँले त्यो डायलिसिस गर्दाखेरि के छ, एकातर्फबाट हेर्नुहोस् है, त्यो हिसाबमा एकातर्फ रगत बिरामीको, एकातर्फ पानी। हेर्नुहोस् है, अब कस्तो छ भने त्यो जुन पानी छ त्यो पानी रगतमा जान पाइँदैन। तपाईँले यति स्पिडमा दौडाउनुहुन्छ, यस्तो तपाईँले मेकानिजम राखेको छ कि यतापट्टि बिरामीको रगत छ, यतापट्टि तपाईँको पानी छ। यो पानीमा तपाईँले रगतको फोहोर तान्नुहुन्छ, त्यो तानेपछिको रूपमा के हुन्छ, रगतमा भएको फोहोर घट्छ। घट्न त घट्छ, यो फुट्यो भने यो जुन पाइपबाट चाहिँ तपाईँले यतापट्टि रगत यतापट्टिको रूपमा पानी राखेको ठाउँमा यो कहिलेकाहीँ रप्चर भयो भने इन्फेक्सन हुनसक्छ, हुनसक्छ। तर इन्फेक्सन हुन्छ भने के तत्काल त्यहाँ डायलिसिस नर्स बसिरहेको छ, उसले के भन्छ, ट्याक्क रोकेर के गर्छ, इन्फेक्सन रोकिदिएर चाहिँ ट्याक्क रोकिदिएर क्ल्याम्प गरिदिएर के गर्छ, त्यो रगत फ्यालिदिन्छ। भनेपछि यस्ता यस्ता कुराहरू समस्याहरू आउँछन्। डायलिसिसका हामीले कुरा गर्न थाल्यो भने हो।
डाक्टर साहब, यो डायलिसिस गर्दाखेरि जस्तो हाम्रो प्रधानमन्त्रीज्यूको एपेन्डिसाइटिसको अपरेसन भयो नि, त्यसले त सङ्क्रमणको सम्भावना झन् बढायो नि त्यसो भए।
अब यसो भयो, शरीरमा कुनै पनि इन्फेक्सन होस्, टन्जिलाइटिस होस्, न्युमोनिया होस्, अथवा चाहिँ एपेन्डिसाइटिस होस्, अथवा चाहिँ कुनै पिसाबमा इन्फेक्सन होस्, त्यो इन्फेक्सन हुने बित्तिकै फोहोरको मात्रा बढ्छ। शरीरमा फोहोरको मात्रा बढ्नु भनेको के? किडनीले बढी काम गर्नु पर्यो। अब किडनी बलियो छैन भने चाहिँ त्यो किडनीले काम गर्न सकेन भने तपाईँलाई के चाहियो? डायलिसिस चाहियो। त्यसैले अब डायलिसिस चाहियो भन्ने कुरा गरेको कारण त्यही हो नि,
अब यहाँ अघि नै पनि मैले सोधेँ, आम मानिसहरूको एउटा चासो पनि के छ भने डाक्टर साहब, प्रत्यारोपण गरिएको बिरामीलाई डायलिसिस जतिपटक पनि गर्न सक्छ?
सकिन्छ।
जतिपटक पनि
अब यसो छ, प्रत्यारोपण पछि डायलिसिस किन गर्नु पर्यो हामी जाउँ न। प्रत्यारोपण गरेको व्यक्तिलाई प्रत्यारोपण गरेको मृगौलाले काम गरुन्जेलसम्म डायलिसिस गर्नु पर्यो।
परेन, 12 वर्षसम्म त परेन,
हेर्नुहोस् है, 12 वर्षसम्म तपाईँले डायलिसिस गर्नु परेन नि त, डायलिसिस कुरा आयो। जब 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 मृगौला बुढो भयो, काम गर्न नसक्ने भयो, तब के चाहियो? शरीरमा त्यो फोहोर बढ्यो भने चाहिँ अब प्रत्यारोपण गरेको मृगौलालाई नै सक्रिय पारौँ नि त भनेर सक्रिय पार्ने प्रयास भयो, उपचार भयो।
डायलिसिस चाहियो।
त्यो उपचार विधि काम लाग्यो? काम लागेन। काम नलागेपछि के भयो? डायलिसिसको सहायता लिनु पर्यो। अब दुईटा विकल्प रह्यो नि, प्रत्यारोपण पश्चात प्रत्यारोपण गरेको मृगौलाले काम गरेन भने के गर्नु पर्यो? कि पुनः प्रत्यारोपण गर्नु पर्यो कि डायलिसिस गरेर बस्नु पर्यो।
डायलिसिस चाहिँ जति पनि सकिने भयो।
मजासँग हप्ताको 3 पटक, एक पटकमा 4 घन्टा बाँचुन्जेल गर्नु पर्यो। यदि प्रत्यारोपण गर्दिनँ, ल जस्तो प्रधानमन्त्रीले म प्रत्यारोपण
यदि हाम्रो प्रधानमन्त्रीज्यूलाई इन्फेक्सन नहुने हो र ताजा अवस्थामा उहाँको यही मृगौलालाई हप्ताको 3 पटक डायलिसिस गर्ने हो भने उहाँलाई प्रत्यारोपण जरुरी छैन।
छैन, जस्तो भनौँ न, अहिले आम जनतालाई के छ, प्रत्यारोपण को लागि एउटा सुलभ के भन्छ नि, प्रत्यारोपण जहिले पनि राम्रो के भयो, फ्री भयो नि, डायलिसिस गरिनु परेन नि। अब सोध्नुहोस्, प्रधानमन्त्री निवासमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, उहाँको डायलिसिस गर्नलाई एउटा डायलिसिस मेसिन राखिदिएर बेलुका 6 बजीदेखिको 10 बजीसम्म तपाईँले डायलिसिस गरिदिनु भयो, हप्ताको 3-4 पटक भने के फरक पऱ्यो? काम गर्न उहाँलाई गाह्रो भयो, बाधा हुन्छ। फुर्ती साथ प्रत्यारोपण नभए पनि डायलिसिसमा बस्न सकिन्छ।
जोस डायलिसिस जोखिम रहित भयो। अब अर्को मृगौला प्रत्यारोपण गर्नुभन्दा यो डायलिसिसलाई निरन्तरता दिनु प्रधानमन्त्रीका निम्ति जोखिम रहित भयो होइन त डाक्टर साहब?
अब यसो हो, त्यो हो होइन, जोखिम कम भयो।
जोखिम भएन नि त।
जोखिम त हेर्नु, डायलिसिसमा नि जोखिम छ, प्रत्यारोपण नि जोखिम छ।
किनभने अब एकपटक प्रत्यारोपण गरिसकेको बिरामीलाई फेरि अर्को प्रत्यारोपण गर्न यो चाहिँ जोखिमपूर्ण हुन्छ कि हुँदैन?
4 पटक डायलिसिस प्रत्यारोपण, 5 पटक प्रत्यारोपण गरेछ भनेपछि प्रत्यारोपण त एकचोटि होइन, एकचोटि भयो होइन, एकचोटि भयो होइन, भने दोस्रो पटक प्रत्यारोपण गर्न सक्ने सम्भावना छ नि।
अपवाद थुप्रै हुन्छन् क्या डाक्टर साहब, नियममा पनि अपवाद हुन्छ।
धेरै बुढो हुनुभएको छैन, धेरै अशक्त हुनु हुँदैन
कति त्यो शरीरले थेग्ला, भर्खरै चिरियो, त्यस्तो छ,
होइन। शरीरले थेग्छ, शरीरले थेग्ने भन्ने चाहिँ कुरा अब क्वेसन कहाँ आउँछ तपाईँले हामीले हिसाब भने यो एकदम नितान्त व्यक्तिगत निर्णय हो। जस्तो भनौँ न, अहिले अब नयाँ चलन के आएको छ भने डाक्टरहरूले तपाईँको लागि यो उपचार राम्रो छ भनेर भन्नु सट्टा बिरामीले आफैले चुज गर्ने, के गर्ने भनेपछि तपाईँलाई उपचार होइन, उसलाई भनिदिने तपाईँ उपचार गरे डायलिसिस हो, उपचार गरे प्रत्यारोपण हो, उपचार गर्दिनँ म सबै कुरा छोड्छु भन्ने पनि तपाईँको हो भनेर अब बिरामीलाई छोडिदिनुपर्छ।
कन्डिसनहरूलाई भनिदिने,
बिरामीले निर्णय गरोस्, हो, पेसेन्टको चोइस होइन, पेसेन्टको चोइस।
पेसेन्ट राइट चोइस।
तर चोइस गर्नुभन्दा अगाडि उसलाई पूर्ण विवरण, कुन उपचारले के समस्या ल्याउन सक्छ भन्ने कुरा बारेमा प्रष्ट पारिदिनु भयो भने अब प्रधानमन्त्रीज्यूलाई डायलिसिस त त्यति धेरै गर्नुभएको थिएन पहिले प्रत्यारोपण गर्नुभन्दा अगाडि, एक दुईचोटि मात्रै गरे जस्तो लाग्छ मलाई। भनेपछि दुई चार पटक मात्रै गर्नुभयो होला, धेरै गर्नुभएको छैन पहिलेको प्रत्यारोपणमा। भनेपछि प्रत्यारोपणको अनुभव प्रधानमन्त्रीज्यूलाई थाहा छ, किडनी फेलरको अनुभव पनि प्रधानमन्त्रीज्यूलाई थाहा छ। औषधि खाएर किडनी फेलरको उपचार त गरेरै प्रत्यारोपण गरे हो नि।
नै अब फेरि प्रत्यारोपण गर्दा त्यही सहज रूपमा हुन्छ,
अब त्यति असहज छैन, तर देशभित्र गर्न दाता छन्। हाम्रो देशको ऐनले के भन्छ? आफ्नो नातेदार चाहियो। भनेपछि प्रधानमन्त्रीज्यूका आफ्नै नातेदारहरू छन् कि छैनन् यो अहिलेको रूपमा चाहिँ होइन, हाम्रो देशभित्र गर्ने भन्ने बारेमा छलफल चाहिँ सुन्छु म होइन, तर दाताहरू छन् कि छैनन्? किन यो भन्नुहुन्छ भने म तपाईँलाई भन्नुहुन्छ भने भारतमा हरेक अस्पतालमा एउटा चाहिँ आधिकारिक समिति छ के। जस्तो हाम्रो अस्पतालमा पनि यो जुन हिसाबमा छ मृगौला स्वीकृति समिति, प्रत्यारोपण स्वीकृति समिति भनिन्छ सबैमा। अब निदान अस्पतालको प्रत्यारोपण स्वीकृति समितिबाट गडबड भयो भनेर अहिले कुरा आएको। प्रत्यारोपण स्वीकृति समितिलाई ऐनमा जे लेखेको छ त्योभन्दा बाहेकका व्यक्तिलाई प्रत्यारोपण गर्ने स्वीकृति दिने अधिकार नेपालमा छैन। तर भारतमा प्रत्यारोपण स्वीकृति समितिलाई बिरामीको अवस्था हेरिकन आर्थिक लोभ छैन, आर्थिक चलखेल छैन भने जो कोही व्यक्तिले मानवीय दृष्टिकोणबाट प्रत्यारोपण गर्न दाता बन्न मिल्छ, भारतमा मिल्छ, विदेशमा मिल्छ, नेपालमा मिल्दैन।
नातेदारले दिनु पर्यो। हाम्रो ऐन त्यस्तो छ।
ऐन त्यस्तो छ। त्यसैले अब मैले तपाईँलाई प्रश्न उठाएको छ नि त, नातेदारहरू छ नि त।
अब ठिक छ, नेपालमै प्रत्यारोपण गर्नुको निम्ति हाम्रो ऐन लागू हुने होला।
हो,
अब अमेरिकामा अथवा भारतमै अथवा अन्य देशमा प्रधानमन्त्रीज्यूले प्रत्यारोपण गर्न चाहनुभयो भने नेपालको ऐन आकर्षित हुन्छ र?
नेपालको ऐन आकर्षित हुँदैन, मलाई लाग्दैन नेपालको ऐन आकर्षित हुँदैन। तर एउटै कुरा के चाहिन्छ, नेपाली नागरिक त चाहिन्छ नि। चाहे जुनसुकै देशमा तपाईँ जानुभए तापनि के भन्छ थाहा छ, के भन्छ भने तपाईँले आफ्नै देशको नागरिक ल्याउनुपर्छ। दाता चाहिँ नेपाली नै हुनुपर्छ, चाहे त्यो नातेदार नहोस्, दाता चाहिँ नेपाली ल्याउनुपर्छ,
ए दाता पनि लगेर जानु पर्यो।
दाता लिएर जानु पर्यो। किन भन्नुहुन्छ भने खुब व्यक्ति पाउनुहुन्छ, जति जति हामी विकास गर्छौँ।
अब दाता नै यहाँबाट लगेर बाहिर गर्ने हो भने फेरि यो ऐनको उल्लङ्घन गर्यो, प्रधानमन्त्रीले नै यसो गर्यो भन्ने अर्को किसिमको यहाँ वितण्डा मचिने होला।
अब यसरी देशभित्र गरे पो ऐन मिच्यो भन्ने कुरा आयो, देश बाहिर गरेपछि रूपमा ऐन मिच्यो भनेर कसरी भन्न पाइयो? हामी पनि भन्दैछौँ मानवीय दृष्टिकोणले। अहिले तपाईँ सोध्नुहोस् न, एउटा ठुलो टड्कारो समस्या के उठिरहेको थाहा छ?
देशको नियम कानुन भन्ने कुरा त देशभित्र मात्रै पालना गर्ने, विदेश जाँदा उल्लङ्घन गर्ने भन्ने कहाँ हुन्छ र?
होइन, उल्लङ्घन होइन नि त। त्यो प्रत्यारोपण गर्ने संस्था, जस्तो भारतमा प्रत्यारोपण गर्ने संस्थामा प्रत्यारोपण अहिले पनि कति व्यक्तिले भारतमा प्रत्यारोपण गरिरहेका छन्, के नेपालको ऐन उल्लङ्घन गरेका छन् त? नेपाली नागरिकहरूले भारतमा गएर प्रत्यारोपण गरिरहेका छन्, त्यो उनीहरूले के नेपालको ऐन उल्लङ्घन गरेका छन् र? होइन, उल्लङ्घन गरेका छैनन्। नेपालमा प्रत्यारोपण गरेका छैनन्, आकर्षितै छैन। भारतमा गरेको हुनाले भारतको ऐन आकर्षित भएको छ, भारतको ऐन बमोजिम गराएर आएका छन्। हामीले यसलाई सहज रूपमा लिनुपर्छ।
अहिले के समस्या ठुलो देख्नुहुन्छ तपाईँले भने दाजुभाइ दिदीबहिनी छोराछोरीहरू कहाँ छन्? विदेशमा छन्, खाडीमा छन्, बाबुआमा यहाँ छन्, दाजुभाइ यहाँ छन्। प्रत्यारोपण गर्नु पर्यो भने अब कर्मचारीहरू साथीभाइहरूले दिन नपाउने। हेर्नुहोस् है, अफिसमा तपाईँ काम गरेर 30औँ वर्ष काम गरेर बसिसक्नु भयो, आत्मीयता बढिसक्यो, दाजुभाइभन्दा बढी भइसक्यो, त्यसलाई दिन तपाईँ पाउनुहुन्न। आफ्नो दाइभाइ खोज्न जानुहुन्छ, दाइभाइ चाहिँ कहाँ बसिरहेको छ, कहाँ बसिरहेको छ।
हो,
यो पनि त एउटा चाहिँ समस्या छ नि त। भनेपछि यो समस्याको समाधान कसरी निक्लिन्छ भन्ने बारेमा चर्चा होला।
फेरि चाहिँ सबैको मृगौला बिरामीलाई फिट हुन्छ भन्ने पनि छैन, त्यसको पनि क्राइटेरिया होला नि डाक्टर साहब। जस्तै ब्लड हुन्छ नि त, यो मान्छेलाई यो ग्रुपको ब्लड फिट हुने अथवा रिसिभ गर्ने नगर्ने, त्यस्तै किसिमको मृगौलाको हुँदैन।
ठिक्कै ठ्याक्कै ब्लड ग्रुप नमिलिकन दिन पाइँदैन, तर ब्लड ग्रुप नमिल्दा पनि दिन मिल्छ। ब्लड ग्रुप नमिल्दा दिन तपाईँले बढी उपचार गर्नुपर्ने, बढी कडा औषधि सेवन गर्नुपर्ने र जोखिम रिजेक्सन बिग्रिन सक्ने सम्भावनाको जोखिम लिने, यी तिनवटा कुरा गर्न सकियो भने ग्रुप नमिल्दा पनि गर्न मिल्छ। तर सबभन्दा राम्रो के, ग्रुप मिलेको, नातेदार भएको, 60 वर्षभन्दा मुनि भएको, दुईटा मृगौला भएको, त एउटा मृगौला दिँदा त्यो दातालाई नकारात्मक असर नदेखिने र लिएको त्यो ग्रहण गर्ने व्यक्तिले गतिलो मृगौला पायो, यी सबै कुरा ठिक छन् भने मात्रै प्रत्यारोपण गर्न पाइन्छ। नभए त्यसै प्रत्यारोपण गर्न कहाँ पाइन्छ?
हामी कहाँ प्रत्यारोपणको सुविधा छ कि छैन नेपालमा?
नेपालमा टिचिङ हस्पिटलमा सुरुवात भएको 12 वर्ष भयो, वीर अस्पतालमा सुरु भएको 12 वर्ष भयो, त्यसपछिको रूपमा मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा सुरु भएको मलाई चाहिँ 7-8 वर्षै भइसक्यो। त्यसै गरी प्राइभेट हस्पिटल ग्रान्डीमा नि भइरहेको छ, सुमेरु हस्पिटलमा भएको छ, निदानमा भएको छ र भरतपुरमा भएको छ। भनेपछि अहिले 8वटा अस्पतालले प्रत्यारोपण गरिरहेका छन्।
महँगो हुन्छ नि डाक्टर साहब यो?
तर नेपाल सरकारले सजिलो पारेको छ नि। नेपाल सरकारले 4 लाख रुपियाँ छुट्याइदिएको छ। 50,000 रुपियाँ ब्लड टेस्ट गर्न मिल्छ कि मिल्दैन, म्याच गर्न, HLA भन्छ, तपाईँको त्यो टिस्यु म्याच गर्न मिल्छ कि मिल्दैन भनेर 50,000 रुपियाँ सरकारले छुट्याइदिएको छ। त्यसै गरी सरकारले प्रत्यारोपण गरेपछि 1 लाख रुपियाँको औषधि खाने व्यवस्था गरिदिएको छ र 4 लाख रुपियाँ अस्पताललाई दिने गरेको छ। भनेपछि करिब करिब धेरै बिरामीहरूले निःशुल्क प्रत्यारोपण पाएका छन्। तर
कुल खर्च के त्यही 6-7 लाखभित्र हुन्छ यो?
लगभग त्यहीभित्र हुन्छ। जस्तो भन्न कहाँ भाडामा बस्छन्, कति समयसम्म उनीहरूले आते जाते गर्नुपर्छ, कति मान्छे छन् भन्नुहोस्, यही जिल्लाको मान्छे नहोला नि त, बाहिरको मान्छे आएपछि त्यो 2-4 लाख रुपियाँ खर्च गर्ने मान्छे हेरी हेरिकन 2-4 लाख रुपियाँ खर्च नहुने मान्छे छैनन्, खर्च भएको छ।
त्यो अर्को खर्च भयो।
कुर्दा पनि त खर्च हुने भयो नि, टेस्ट गर्दा खर्च हुने भयो, इन्फेक्सन भएर भर्ना हुँदा खर्च हुने भयो, ती कुरा बेग्लै कुरा हुन् भने। तर यहाँ सबभन्दा जल्दो बल्दो समस्या के छ, प्रत्यारोपणपछि खानुपर्ने त्यो इम्युनोसप्रेसिभ औषधि छ नि, त्यो चाहिँ व्यक्तिले आफैले किन्नुपर्छ।
त्यो दुइटैले खानु पर्ने होइन,
प्रत्यारोपण निःशुल्क पर्दैन, दिनेले पर्दैन, लिनेले मात्रै, दिनेले केही गर्नु पर्दैन।
दिनेले के खानु पर्दैन? त्यो as a normal life पहिला जस्तै।
नर्मल लाइफ एकदम मजासँग नर्मल लाइफसँग उसले चाहिँ सामान्य जीवन उसले चाहिँ हिसाबमा बाँच्नलाई उसलाई अप्ठ्यारो केही छैन। तर लिने व्यक्तिले के खानुपर्छ? औषधि खानुपर्छ। त्यो औषधि इम्युनोसप्रेसिभ औषधि के छ? महँगो छ। सुरुमा इम्युनोसप्रेसिभ औषधि, इम्युनोसप्रेसिभ भन्छ।
त्यो नाम फेरि भन्नुहुन्छ डाक्टर साहब, खाने औषधि इम्युनोसप्रेसिभ।
त्यो प्रत्यारोपण गरेको मृगौलाले काम गरोस् भनेर खाने औषधि इम्युनोसप्रेसिभ मेडिसिन भन्छ। त्यो मेडिसिन हेर्नुहोस् है, त्यो मेडिसिन 10,000देखि 25,000 पर्छ महिनाको।
ओहो।
भनेपछि हेर्नुहोस्, प्रत्यारोपण निःशुल्क, दाइ भाइ बाबुआमाले कसैले श्रीमान श्रीमतीले दिए त्यो निःशुल्क, तर यो प्रत्यारोपण गर्ने औषधि खाने छ नि इम्युनोसप्रेसिभ मेडिसिन, यो त घाँडो भयो नि, सेतो हात्ती भएन। अधिकांश व्यक्तिको लागि सेतो हात्ती भयो। यही देश नेपालमा टिबीको औषधि निःशुल्क, एड्सको औषधि निःशुल्क, अनि कलेजो प्रत्यारोपण र मृगौला प्रत्यारोपण गरेका व्यक्तिको लागि चाहिँ औषधि चाहिँ निःशुल्क नहुने, निःशुल्क गर्नु पर्यो। अब हामीले निःशुल्क गऱ्यौँ भने डायलिसिसमा बस्नेको बिरामीको सङ्ख्या घट्छ।
यो औषधि कहाँबाट आउँछ डाक्टर साहब?
प्रत्यारोपण गराउने मान्छेको सङ्ख्या बढ्छ।
यो यति महँगो औषधि रहेछ, कहाँबाट आउँछ यो?
अनि यो म अब अहिले त इन्डियाबाटै आउँछ, भारतबाटै आउँछ, नेपालमा बनेको छैन, नेपालमा बनेको छैन।
हाम्रो नेपालमा उत्पादन हुँदैन?
किन भन्नुहुन्छ भने यो बनाउन महँगो पर्छ, नेपालमा मात्रै खपत भएको औषधिले पुग्दैन। अब इन्डियामा पनि भयो भनेदेखि के छ, इन्डियन कम्पनी नै छँदैछन्, त इन्डियन कम्पनीसँग कम्पिट गर्न चाहिँ नेपाली कम्पनीलाई गाह्रो पर्यो। हामीले प्रत्यारोपण बढायौँ भने नेपाली फार्मास्युटिकल कम्पनीले बनाउँछ।
अब डाक्टर साहब, जस्तो अब 10 देखि 25 हजारको यो औषधि त हाम्रो प्रधानमन्त्रीज्यूले खाइरहनु भएको छ, त्यसो भए होइन?
खाइरहनु भएको छ
अब उहाँले त अन्य बिरामी पनि भयो, अब एपेन्डिसाइटिस पनि सुरु भयो, अब त्यसको पनि औषधि खाऊ, यसको पनि औषधि खाऊ, होइन?
हो,
यसको साइड इफेक्टहरू अथवा औषधि जुझ्ने सम्भावनाहरू, रियाक्सन भन्छ नि, त्यो सम्भावना रहन्छ कि रहँदैन?
होइन रहन्छ। त्यसैले के छ भने मृगौलाका रोगीलाई जथाभावी औषधि खान पाइँदैन। मृगौलाका रोगीहरूले ख्याल गर्नुपर्ने कुराहरू के हुन्छ भने अब मृगौलामा सामान्य रोग भए पनि पेन किलर खान पाइएन, कडा खालका एन्टिबायोटिक खान पाइएन, र कुनै औषधि खाइन्छ भने पनि त्यो औषधिको डोज पुरा डोज खान पाइएन, हाफ डोज खानु पर्ला, या तपाईँ 6 घन्टा खानुपर्ने ठाउँमा 8 घन्टा खानु पर्ला, या 12 घन्टा खानु पर्ला। भनेपछि समय तपाईँले चेन्ज गर्नुहुन्छ। भनेपछि यो सबै कुरा तपाईँले भन्नुभएको एकदम ठिक कुरा हो। तपाईँले औषधिमाथि औषधि थपिदिने, मृगौला चाहिँ छैन, मृगौलाले काम चाहिँ गर्दैन, औषधिमाथि औषधि थप्नु भएको छ, मिल्छ? मिल्दैन।
आखिर त्यसलाई त फिल्टर त गर्छ।
त्यसैले के चाहियो भने तपाईँले कति डोज, मृगौलाको काम गर्ने क्षमता कति छ भन्ने हेरेर तपाईँले के मिलाउनुहुन्छ, तपाईँले डोज मिलाउनुहुन्छ। डोज मिलाउनुपर्छ, इन्टरेक्सन हुन्छ, रियाक्सन हुन्छ। त्यसले के छ, कति झमेला हेर्नुहोस् न, यतापट्टि प्रत्यारोपणको औषधि, यतापट्टि डायलाइसिस, यतापट्टिको इन्फेक्सनको औषधि, यतापट्टिको रूपमा चाहिँ अरू कुरा भन्दाखेरिको रूपमा चाहिँ यो अहिले जोखिम जुन छ नि, जुन अप्ठ्यारो स्थितिबाट प्रधानमन्त्री गुज्रिरहनु भएको छ, अब यो त के गर्ने, यस्तो स्थिति आउँदो रहेछ क्या। यसले के देखाउँछ
प्रधानमन्त्रीज्यूको एउटा पर्सनल सेक्रेटरी जो हो ऊ चाहिँ एकदमै सजग हुनुपर्ने रहेछ औषधि खुवाउनेमा।
हो? अब यो
प्रधानमन्त्रीज्यूलाई त याद हुँदैन, उहाँ त आफ्नो काममा लाग्नु भएको छ, बिरामी पर्नुहुन्छ, थाहै छैन के औषधि लेख्यो डाक्टरले, गलत औषधि खाने सम्भावना नै।
अब सोध्नुहोस् न, अब त सोध्नुहोस् न, कति सामान्य व्यक्तिले कति यो झमेला बोकेका रहेछन् त? प्रश्न भयो मान्छेहरूलाई, सबैलाई, हामीलाई, दाजुभाइ दिदीबहिनीहरूलाई के प्रश्न भयो भने कुनै पनि एउटा परिवारमा मृगौला प्रत्यारोपण गर्नु, डायलिसिस गराएर बस्नु, डायलिसिस त्यो प्रत्यारोपण कसले दिएला भनेर खोज्नु, प्रत्यारोपण गरेपछि रूपमा 20 10देखि 20-25 हजारको औषधिको सेवन गराउनु, त्यसको रियाक्सन के भयो भनेर हेर्नु, कति झन्झटिया रहेछ। प्रत्येक घरमा प्रत्येक प्रत्यारोपण गरेको व्यक्तिलाई के चाहियो? एउटा एसिस्टेन्ट चाहियो।
अब चाहियो,
भने के आफै एसिस्टेन्ट बन्नु पर्यो किनभने एसिस्टेन्ट एउटा खोज्नु पर्यो?
उसलाई तलबमा राख्नु पर्यो।
भनेपछि यो यत्रो झमेला छ। र एउटा कुरा के बुझिरहनु भएको छ, दिनानुदिन मृगौलाका रोगीको सङ्ख्या बढ्दो छ। मृगौलाका रोगी बढ्दो छन् भनेपछि प्रत्यारोपण गराउनु पर्ने व्यक्तिको सङ्ख्या पनि बढ्दो छ।
बढिरहेछ,
भनेपछिको रूपमा अब के चाहियो? प्रत्यारोपणपछि खाने औषधिको सेवन गर्ने व्यवस्थापनको जरुरत छ।
त्यो कसरी गर्ने?
सरकारले सकिहाल्छ नि, सरकारले
डाक्टर साहब, यो सरकार सरकार हामी भनिरहेछौँ, म केही दिनदेखि यता देखिरहेको छु, यो मृगौला पीडितहरूको बडा धरना छ, जुलुस छ, बालुवाटार पनि उनीहरूले घेरे, प्रधानमन्त्रीज्यूलाई भेट्न नपाएकोमा उनीहरूको आक्रोश, त्यस सम्बन्धी समाचार हामीले पनि बनायौँ होइन। अब यो सरकारले हेर्छ भन्छौँ, तर उही पीडितहरूको गुनासो के छ भने भएको सुविधा पनि कटौती गर्यो।
सही कुरा, या तपाईँले ठिक कुरा उठाउनुभयो। हामीले भन्छौँ डायलिसिस फ्री छ, निःशुल्क छ, तर कुरा के छ, डायलिसिस निःशुल्क छ। अब नेपालको फेरि सरकारकै नियम आयो, सरकारको नियम कस्तो थाहा छ भने प्रत्यारोपणको त्यो तपाईँ डायलिसिस गराउनुहोस्, डायलिसिस गरेपछि डायलिसिस गरेको खर्च 3 महिनापछि सरकारसँग माग्नुहोस्, सरकारले प्रत्यारोपण त्यो डायलिसिस गरेको होइन, त्यो संस्थाले गर्नु पर्यो।
ए सुरुमा आफै खर्च गर्ने,
जुन जुन संस्थामा तपाईँले डायलिसिस गराउनुहुन्छ ती संस्थाले डायलिसिस निःशुल्क गरिदिनु पर्यो सरकारको तर्फबाट। सरकारको तर्फबाट डायलिसिस निःशुल्क गरिदिएर तपाईँले भनेको बिरामीलाई मैले निःशुल्क गरिदिएँ भनेर एप्लिकेसन लेख्नु पर्यो। त्यो एप्लिकेसन लेखेर सिफारिस ल्याउँछ, सिफारिस ल्याएर तपाईँले सिफारिस गरेको बिरामीको मैले डायलिसिस गरेँ 90 दिन भयो, मैले अब पैसा पाउन भन्दा सरकारले के भन्छ भने तैँले डायलिसिस गरेको हो कि होइन भनेर हेर्न आउँछु भन्छ।
त्योभन्दा अगाडि सिफारिस ल्याउनु पर्ने होला सरकारको।
हेर्न आउँदा आउँदै समय बित्छ, अनि के भन्छ भने यो पैसा त दिनुपर्ने तर तिजोरीमा पैसा छैन, यहाँ चाहिँ अर्थ मन्त्रालयले यसलाई छुट्याएको पैसा चाहिँ सिद्धियो, अब हामी पैसा माग गरेका छौँ, निकास भएपछि पाउँछौँ भनेर। अनि उनीहरूले देखिरहेको कुरा के भने दिनानुदिन बिरामीको सङ्ख्या बढ्दै जाने, डायलिसिस दिने संस्थाहरू चाहिँ धराशायी हुने देखिए।
डायलिसिस गर्न गराइदियो होइन, डायलिसिस गरेको पैसा आउँदैन समयमा। भनेपछि अब यहाँ त कस्तो भयो भने
भनेपछि यो त नियम देखाउनको लागि मात्रै बनाएको रहेछ।
अब
सरकारले जसरी फ्री डायलिसिस मृगौलाका पीडितहरूलाई जो सुविधाको कुराकानी गर्यो, त्यही रूपमा चाहिँ व्यवहारिक रूपमा फटाफट पेमेन्टको पनि कुरा मिलाइदिएको भए हुन्थ्यो।
हो तपाईँले एकदम सही कुरा भन्नुभयो। अहिले डिजिटल युगमा तपाईँले कुनै पनि एउटा व्यक्तिलाई, जस्तो पहिले जिल्ला जनस्वास्थ्य कार्यालय थियो, अहिले स्थानीय निकायको जनस्वास्थ्य शाखाले के सिफारिस गर्यो भने निज व्यक्तिलाई डायलिसिस देऊ भनेपछि स्वास्थ्य मन्त्रालयमा सूचीकृत भएका अस्पतालहरूले के गर्ने भए? डायलिसिस दिन पाए, डायलिसिस दिए। हेर्नुहोस् है, डायलिसिस दिए, त्यो डायलिसिस दिए बापत जुन पाउनुपर्ने पैसा छ नि, पैसा माग गरिरहनु पर्ने भनेपछि यदि स्थानीय निकायले त्यो जुन पैसा दिने भन्यो नि, सिफारिस लेख्यो, त्यो सिफारिस भनेको त पैसा हो नि। हप्ताको 3 पटक अथवा हप्ताको 2 पटक डायलिसिस गर्न 1 वर्षको लागि तपाईँलाई म पैसा यति दिन्छु भन्ने कबुलियत हो नि। त्यो कबुलियत तपाईँ अहिलेको रूपमा चाहिँ एउटा चाहिँ क्रेडिट कार्ड बनाइदिनुहोस् न। ती बिरामीलाई एउटा क्रेडिट कार्ड डेबिट कार्ड बनाइदिनुहोस्, डेबिट कार्ड बनाइदिनुहोस्। त्यो व्यक्तिले स्वास्थ्य मन्त्रालयमा सूचीकृत भएका जुनसुकै संस्थामा गएर पनि डायलिसिस गर्न पाउने, घोट्यो त्यसले सरकारले तोकेको पैसा लिन पायो, सिद्धियो। भनेपछि यो सोचिदिएको खण्डमा के हुन्थ्यो? सरल हुन्थ्यो। अहिले आउँछ जस्तो विराटनगरबाट आयो, जनकपुरबाट आयो के बिरामी, विराट जनकपुर आयो, बिरामी आएपछि रूपमा त्यो बिरामीलाई डायलिसिस गर्नको लागि कहाँ गरेको थियो, के गरेको थियो, कसरी थियो भने होइन, बिरामी
अथवा बिरामी अथवा बिरामीका आफन्त त्यो सर्टिफिकेट बनाउनतर्फ जाने कि अस्पतालमा उपचार गराउने,
गएर उपचार गराउने भने यो के झन्झट भयो? निज व्यक्तिको सही हो कि होइन, पाएको हो कि होइन, भोलि गएर सरकारले के भन्छ, तपाईँले डायलिसिस त गरिदिनु भयो, त्यो नि व्यक्ति त्यो उसमा थियो कि थिएन, उसको सिफारिस कहाँ थियो?
त्यो झन्झट अस्पताल पनि किन बेहोर्छन्, बरु उनीहरू गर्दै गर्दैनन्।
हो, यसले गर्दा के भयो? हो, पीडितहरूको गुनासो यही भयो, समयमा भएन, हामीले पैसा पाएको छैन, हामी किन गरिरहने भनेर डायलिसिसको सङ्ख्या घट्यो।
डाक्टर साहब, यसलाई एड्रेस गर्नुपर्ने के स्वास्थ्य मन्त्रालयले?
यो यसो छ, यो के दोखिया छ भने स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालय, पैसा दिने अर्थ हो, स्वास्थ्यले जसुकै भन्नुहोस् न, निगरानी गर्ने, यो हेर्ने ओर्ने काम चाहिँ स्वास्थ्य मन्त्रालयको काम, बुझ्नु भएन?
पैसा त आखिर उसैले दिने हो।
पैसा त अर्थले दिनुपर्ने, त अर्थले पैसा दिन निकासा गर्न ढिला गरेको कारणले र हामीले पञ्चायती पाराको शैलीमा उपचार गऱ्यौँ, उपचार गर, पैसा पछि म पैसा दिन्छु।
यहाँ थुप्रै अस्पतालको पैसा त पेन्डिङ होला त्यसो भए नपाएर
40वटा अस्पतालले पैसा पाएका छैनन् साउनदेखि, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिना भइसक्यो।
देशभरका।
म तपाईँ उदाहरणै दिने होइन, उदाहरण दिनु भने राष्ट्रिय मृगौला उपचार केन्द्र सबभन्दा बढी डायलिसिस गर्ने केन्द्रको हो रूपमा हो।
त्यसो भए अहिले उनीहरूले बन्द गरिसक्यो होला नि अहिले।
हामीले सबभन्दा भनौँ न लगभग 85वटा मेसिन, लगभग दिनमा 270 जनालाई डायलिसिस गर्छौँ। हाम्रो क्रेडिट 10 करोड नाग्यो। अब तपाईँ सोध्नुहोस्, हाम्रो क्षमता भनेको के हो? एउटा सानो गैर सरकारी संस्था जसले डायलिसिस दिएको छ, हामीले मागेर ल्याएका डायलिसिस मेसिन मार्फत हामीले सेवा दिइरहेका छौँ। अब त्यो के छ, त्यो चाहिँ त्यसमा चाहिने सामान छ नि, तपाईँलाई डायलाइजर, ट्युबिङ, योहरू चाहिने सबै सामग्री हामीले त्यो जसले सप्लाई गर्छ नि, सप्लायर कहाँबाट ल्यायौँ। सप्लायरले भन्छ ए बाबा कति महिना भइसक्यो, लौ न पैसा दिनुहोस् न, तपाईँ कहाँ मेरो 1 करोड भइसक्यो भन्छ। अब उसले हेर्नुहोस् है, अप्ठ्यारो के भयो, सप्लायरले हामीलाई धर्ना कस्या कसै, हामी सरकारलाई धर्ना कस्या कसै, सरकार भन्छ खोइ यो के भयो कसो भयो कहाँ भयो भनेर सरकार चाहिँ अलिकति ढिला सुस्ती गर्दाखेरि हामीलाई के भयो, अप्ठ्यारो भयो।
डाक्टर साहब, त्यसमा ऊ हुन्छ कि हुँदैन? जस्तो गभर्मेन्टले हाम्रो देश त कमिसनमा चलाएको छ नि त, फेरि हरेक ठाउँमा यहाँ त पाप धर्म मानवीयता भन्ने चिज चल्दैन नि होइन। अब यस्तो किसिमको सरकारबाट भुक्तानी हुँदाखेरि डायलिसिसको यो किडनीका बिरामीहरूको निम्ति जो आउनुपर्ने पैसा हुन्छ, कमिसन खोज्छन् कि खोज्दैनन्?
अब यसरी छ, सिधै कमिसन छैन, बुझ्नु भएन? सिधै तपाईँलाई हिसाबमा चाहिँ कमिसन दिने र कमिसन लिने हिसाबमा चाहिँ अब कसले कसैले यता कता कसैले गरेका होलान्, हामीलाई थाहा छैन। तर हामीले हिसाबमा देख्दा न उनीहरूले मागेका छन् न हामीले दिन सक्ने क्षमता छ।
कमिसनको कुरो मिल्यो भने फटाफट काम हुन्छ नि।
कमिसन होइन, कमिसन दिनु पर्यो भने त बन्द गरिदिने हो, ताला बन्द गरिदिने हो। अब ल्याएको सामानको पनि कमिसन दिने, उसको पनि त्यहाँ लिन थाल्यो भने सरकारले तोकेको मूल्य 2500 रुपियाँमा डायलिसिस दिए भन्ने, 10 वर्ष अगाडि तोकेको 2500 हो, 10 वर्ष अगाडि 2500मा दिएको अहिले 10 वर्षपछि पनि 2500मा चल्छ।
एकपटकको डायलिसिसको 2500 हो।
डलरको भाउ कहाँ पुग्यो, मूल्य मुद्रास्फीति कहाँ पुग्यो, अहिले कर्मचारीको तलब कहाँ पुग्यो, सुख सुविधा कहाँ पुग्यो। भनेपछि अहिलेको रूपमा चाहिँ बिजुलीकै भाउ बढ्यो, पानीको भाउ बढ्यो, सबै कुरा बढ्यो। भनेपछि 10 वर्ष अगाडिको 2500 रुपियाँ अहिले पनि चल्छ?
यो टाइममा डायलिसिस भएन भने बिरामी मर्छ है डाक्टर साहब?
मरिहाल्छन्, करिब बिरामी मरिरहेछन्।
जस्तो हप्तामा 3 पटक डायलिसिस गर्नुपर्छ, तर उसको एक हप्ता छुट्यो रे,
कतिपटक हामीले बिरामीलाई गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, उनीहरूलाई यति गाह्रो हुन्छ कि त्यो दौडेर आइपुग्छन्। त्यो बिरामीलाई डायलिसिस दिएर अब तपाईँसँग सोध्नुहोस् न, 20वटा मेसिन छ डायलिसिस, 20वटा मेसिनमा डायलिसिस गरिरहनु भएको छ, कोहीमा होइन 4 घन्टा लाग्छ।
एउटालाई 4 घन्टा लाग्छ।
अब तपाईँ एउटा बिरामी सास फेर्न गाह्रो भयो भने आयो, के गर्नुहुन्छ? ए रामबहादुर तपाईँको डायलिसिस चाहिँ म रोकिदिन्छु अहिले भन्न पाउनुहुन्छ? बिचरा उसले कल्लो कल्लो गरेर पालो कुरेर पाएको व्यक्ति मान्छे अब के गर्नुहुन्छ? त्यो व्यक्तिलाई डायलिसिस गर्न तपाईँले विशेष व्यवस्था गरेर तपाईँले गर्नुपर्छ। विशेष व्यवस्था भनेको के? खर्च बढी भयो। उसले भन्छ मसँग खर्चै नभएर त आउनु डायलिसिस छुटेको मेरो, त्यही खर्च छुटेर आउनु नसकेर डायलिसिस छुटेको, गाह्रो भएको। अब तपाईँ भन्दै हुनुहुन्छ एक्स्ट्रा खर्च लाग्छ भनेर, गर्नुहुन्छ के? भनेपछि कस्तो हिसाबमा छ भने दिनानुदिन बिरामीको सङ्ख्या बढ्दो छ, बिरामीको सङ्ख्या बढ्दो छ, हाम्रो डायलिसिस मेसिन बढाएछ।
डायलिसिस मेसिन पनि बढाएको छैन, जनशक्ति पनि कमै होला।
अनि त्यसले गर्दा के भयो भनेपछि बिरामीहरू अहिले हेर्नुहोस् न, राति 10 बजे होइन मेसिन बढाएन, होइन मेसिन बढाउन के चाहियो?
यो मेसिन त बढायो हुन्थ्यो नि त डाक्टर साहब, मेसिन किन नबढाएको त?
मेसिनको पैसा, ठाउँ चाहियो, जनशक्ति चाहियो, त्यसको परिचालन गाइन्छ। अब एउटा कुरा के देखियो भने यो गर्नु त दुखीको काम रहेछ त। दुखी काम किन थाहा छ? तपाईँ मेसिन बढाउनुहुन्छ, सङ्ख्या बढाउनुहुन्छ, तपाईँ क्रेडिट बढाउनुहुन्छ, साउ बढ्छन्, अनि तपाईँको टाउकामा बोझ बढ्छ।
फ्रीमा गर भनेको छ।
अनि होइन फ्री गर्नुपर्छ, जनतालाई फ्री गर्नुपर्छ, तर सरकारले यसो हामीलाई समयमा उपचार गरेर त्यो पैसा दिए पो। त्यसैले के भन्छु भने
अन्त त यो सरकारकै टाउकोमा गएर।
अर्को होइन अग्रिम भुक्तानी नगरिकन अथवा डेबिट कार्ड नबनाइकन सरल रूपमा डायलिसिस गर्ने विधि नबनाइकन हुँदैन। हेर्नुहोस्,
अब डाक्टर साहब, यो अघि नै यहाँले भन्नुभयो मृगौलाका रोगीहरू दैनिक बढिरहेका छन् भनेर, यो नेपालीको मृगौला किन बिग्रिरहेछ?
नेपालीको मृगौला बिग्रिनमा एउटा कुरा छ। अब तपाईँलाई भनौँ, जब जति जति विकास गर्दैछौँ नि, विकास भएपछि के हुन्छ? रोगी बढ्छन्, अस्पताल बढ्छ, डाक्टर बढ्छन्, उपचार बढ्छ र उपचार खर्चिलो हुन्छ। यो संसारले देखाएको कुरा हो। हाम्रो देशको 50 वर्ष अगाडिको स्थिति हेर्नुहोस् र अहिलेको स्थिति हेर्नुहोस्। अहिले तपाईँलाई म कहाँ लैजान्छु, मलेसियामा 1997मा डायलिसिस गर्नेको सङ्ख्या 4000 थियो, 4000 बिरामी। अहिले 2017देखि मलेसियामा डायलिसिस गर्नेको सङ्ख्या कति छ थाहा छ? 40,000। 4000बाट 40,000 पुग्यो। किन मलेसिया मैले तपाईँलाई उदाहरण दिएको? मलेसिया र हाम्रो जनसङ्ख्या उयो। यदि मलेसियाकै रफ्तारमा मलेसियाकै कालमा जाने हो भने हामीले 20 वर्षमा कहाँ पुग्ने रहेछौँ? 40,000 मान्छेलाई हामी डायलिसिस गरेर बस्ने रहेछौँ। भनेपछि हाम्रो कुरा के हो भने जति जति विकास गर्नुहुन्छ, जति जति उपचार गर्नुहुन्छ, जति जति मान्छेहरूलाई चाहिँ खान पाउँछन् र बिगार्न पाउँछन्। हेर्नुहोस् है, खानु भनेको बिगार्नु रहेछ, बढी खानु शरीरलाई फाइदा छैन नि। अनि के छ, दौड धुप खानपिन रहन सहन बिग्रेपछि के हुँदो रहेछ? रोग बढ्छ।
कुनै पनि चिज बढी खानु भएन।
र मृगौलामा एउटा सबभन्दा ठुलो समस्या छ, मृगौला रोगी जस्तो भन्न अहिले हामीले 3 करोड हामीले जनसङ्ख्या भनौँ, 30 लाख मान्छेमा मृगौलाको समस्या छ। 30 लाख मध्येमा 3 लाखको मृगौला बिग्रिन लाग्यो, थाहै छैन, थाहै छैन मृगौला बिग्रिन लाग्यो। 30,000 मान्छे मृगौला बिगारेर बसेका छन्।
कसो थाहा पाउनु डाक्टर साहब मेरो मृगौला बिग्रियो?
त्यसमध्येबाट 3,000 व्यक्तिको मृगौला प्रति वर्ष डायलिसिस गरे बाँच्ने, नभए मर्ने। अनि यस्तो विकराल समस्या छ। अब कसरी भने चाहिँ स्वस्थ मान्छे बाहिरबाट देख्दाखेरि मृगौला स्वस्थ छ भन्न पाइँदैन। जस्तो तपाईँ हाम्रो मृगौला ठिक छ भन्न पाइँदैन बाहिरबाट, म खाइरहेको छु, हिँडिरहेको छु, भोलि ढल्नु भएपछि देखियो कि मृगौला त गएछ त,
यसले कुनै सिम्टम्स दिँदैन।
दिँदैन। त्यसैले समय छँदै वर्षको एकपटक मृगौला कति स्वस्थ छ भनेर जाँच गर्नु पर्यो। जाँच गर्न तपाईँले भन्नु होला फेरि धेरै खर्च पर्ला भन्नु होला। ब्लडमा क्रियाटिनिन गर्न 150-200, पिसाब जाँच गर्न 50-100 रुपियाँ, 200-300 रुपियाँमा तपाईँले के थाहा पाउन सक्नुहुन्छ? म मेरो शरीरमा मृगौलाको रोग छ, मेरो मृगौला स्वस्थ छ छैन भन्ने कुरा थाहा पाउन दुईटा जाँच गरे थाहा हुन्छ। त हामी चुरोट खान चाहिँ सक्छौँ
अनि डाक्टर साहब ल ठिक छ, हाम्रो मृगौला बिग्रिरहेछ भन्ने थाहा पायौँ त्यो दुईवटा जाँच गरेर, अनि त्यो थाहा भयो मृगौला बिग्रिरहेछ भनेपछि त्यसलाई त्यही बेला जोगाउन सकिन्छ?
होइन? अब हो, समयमै रोग पत्ता लाग्यो भने हामी उपचार विधिबाट जोगाउन सक्छौँ, निको पार्न सक्छौँ, या निको पार्न सकेनौँ भने बिग्रिने क्रम ढिलो पार्न सक्छौँ। यदि 2 वर्षमा त्यो मान्छेको मृगौला बिग्रिएर डायलिसिस गर्नुपर्ने हुन्थ्यो भने त्यो मान्छे 10 वर्षपछि उसको मृगौला बिग्रिन्छ। 8 वर्ष पायो नि, 5 वर्ष पायो नि, तयारी भयो नि। आज त मान्छे के थाहा छ, हिजो राति सुत्न सकिनँ, साह्रै गाह्रो भयो भनेर आयो, मेरो त मृगौला बिग्रेछ, डायलिसिस गर्नुहोस्। अनि कहाँ डायलिसिस गर्ने, कहाँ गर्ने, कसरी गर्ने, के गर्ने, के हो डायलिसिस भन्छ। भनेपछि कतै मृगौला बिग्रिएको छ भने त उसले पहिले पनि थाहा छ नि त, मेरो मृगौला बिग्रिएपछि मलाई डायलिसिस चाहिन्छ, प्रत्यारोपण चाहिन सक्छ, मैले मुख बार्नुपर्छ, मैले समयमा जाँच्नुपर्छ भन्ने थाहा छ नि त। कति व्यक्तिहरू, जस्तो मैले 3 लाख व्यक्तिको मृगौला बिग्रिन थाल्यो भने नि, ती व्यक्तिहरू के गर्छन्? न मुख बार्छन्, न चेकअप गर्छन्, अनि के गर्छन्? मृगौला बिगार्छन्। भने यसरी मृगौला बिगार्ने क्रममा एउटा कुरा त उच्च रक्तचाप भएका बिरामीको सङ्ख्या बढ्दो छ, मधुमेह भएका बिरामीको सङ्ख्या बढ्दो छ, मोटोपन भएको मान्छेको सङ्ख्या बढ्दो छ, दुखाइ भयो भनेर पेन किलर खानेको मान्छेको सङ्ख्या बढ्दो छ। तपाईँलाई म के भन्छु भने गल्फमा गएका व्यक्तिहरू जान्छन् स्वस्थ, मृगौला बिगारेर फर्किन्छन्।
हो,
हरेक हप्ता जसो एकजना व्यक्ति मृगौला बिग्रिएर डायलिसिस गर्न फर्किरहेको हुन्छ। किन? गरम याममा काम गर्छ, बढी मासु खान्छ, जिउ दुख्यो भने पेन किलर खान्छ, होइन?
एन्टिबायोटिक खान्छ।
र सही उसको रूपमा चाहिँ कस्तो हुन्छ, आराम गर्न पाउँदैन, 16 घन्टा 12 घन्टा काम गर्छ, लामो समय काम गर्छ। कस्तो ठाउँमा काम गर्छ?
काम भनेको शारीरिक परिश्रम, बसेर काम गरेर त भएन।
शारीरिक परिश्रम होइन, शारीरिक परिश्रम जतिसुकै गरे पनि फरक पर्दैन। हाम्रा यी युवाहरू जुन खाडीमा जान्छन्, कति होइन, उफ्रिन्छन् त, तर उनीहरूलाई के छ, तिमीले उफ्रियो भने पानी खाऊ, तिमीले उफ्रियो भने यो रेस्ट गर भनेर त सबै बन्दोबस्त छ नि त उनीहरूलाई।
खेलाडीहरू कत्रो उफ्रिन्छन् तिनीहरू त परिश्रमै हो नि।
उनीहरूको पछाडि ट्रेनर छैन त्यहाँ, उनीहरूको सपोर्ट छैन त्यहाँ उनीहरूलाई। तर यहाँ बिचरा यो काम गर्न जाने व्यक्तिहरूलाई न ज्ञान छ, न पानी खानुपर्छ भन्ने ज्ञान छ, न यत्रो लामो समयसम्म त्यो यत्रो ताता घाममा काम गर्नुपर्छ भन्ने थाहा छ। भने ताता घाममा लामो समयसम्म काम गर्दा दुखाइ भयो भने पेन किलर नखाऊ भनेर कसले भनेको छ उनीहरूलाई? दुख्यो खाइदिए।
यो पानी मात्रै पनि खायो भने मृगौला जोगिन्छ अरे नि त डाक्टर साहब।
त्यसैले के भन्छ, मृगौला स्वस्थ राख्न सजिलो छ। पानी 3 लिटर खाने, दिनमा 10,000 पाइला हिँड्ने, समयमा सुत्ने, पेन किलर औषधि नखाने, चुरोट खैनी जाँड रक्सी नखाने। चुरोट खैनी जाँड रक्सी भने चाहिँ के रहेछ थाहा छ? भगवान मान्नेले भगवान, भगवान नमान्नेले प्रकृति। त्यो प्रकृति या भगवानलाई के भने थाहा छ? भगवान मलाई रोगी गराइदिएन भनेर दिएको निवेदन। भगवान पनि व्यस्त छ नि त, 7 अरब मान्छे छन्, 7 अरब मान्छेलाई हेर्दा हेर्दै के हुन्छ भने त्यो मान्छेको निवेदन हेर्न त उसले त 20 वर्ष 30 वर्षपछि मात्रै हेर्दो रहेछ नि त। अनि स्वीकृति दिँदा त के हुँदो रहेछ, ल तँलाई क्यान्सर, न तँलाई किडनी फेलियर, तँलाई मुटुको बिग्रियो भनेर। त्यसैले हामीले के हुन्छ, केही छैन। तर एउटा कुरा के भन्छु, तपाईँले पानी खानुभयो, 10,000 पाइला हिँडेर कसरत गर्नुभयो भनेपछि इसारमा समयमा सुत्नुभयो, स्वस्थ खानेकुरा खानुभयो भने पनि मृगौलाको रोग हुँदैन भन्ने कहाँ छ?
यसले त मृगौलालाई मात्र होइन, अन्य अर्ग्यानहरूलाई पनि त स्वस्थ राख्ने भयो नि
होइन, स्वस्थ राख्ने भयो, तर स्वस्थ राख्छ भन्ने ग्यारेन्टी छैन है। तपाईँले त्यसैले वर्षको एकपटक मेरो मृगौलामा रोग लाग्यो कि लागेन, मेरो मृगौला स्वस्थ छ छैन भनेर वर्ष दिनमा त्यो मनाउनुहुन्छ नि जन्मदिन, होइन, बर्थडे त मनाउनुहुन्छ नि।
हरेक वर्ष।
त्यो बर्थडे मनाउँदा लौ न एकचोटि के गर्नु पर्यो भने चाहिँ बर्थडे मनाउनुभन्दा अगाडि एकचोटि लौ न 200 रुपियाँ 300 रुपियाँ फ्यालेर भनेपछि मेरो मृगौला स्वस्थ छ कि छैन, मैले जाँड रक्सी खान हुन्छ कि हुँदैन, मैले माछा मासु खानु हुन्छ कि हुँदैन, मैले उफ्रिन हुन्छ कि हुँदैन भनेर कमसेकम त्यति गर्नको लागि त गरौँ न। यदि हामीले त्यो गऱ्यौँ समयमा, संसारभरि हो है, नेपालमा मात्रै होइन, संसारभरि बिरामी ढिलो आइपुग्छ अस्पताल, डाक्टर कहाँ ढिलो आउँछन्, कहिले आउँछ थाहा छ?
90% किडनी ड्यामेज भएपछि डायलिसिस गर्नु पऱ्यो भनेर मात्रै आइपुग्छन्, किडनी जोगाउन त आउँदै आउँदैनन्। त्यसैले किडनी जोगाउन आइदिएदेखि के हुन्थ्यो, एकजना व्यक्तिको किडनी जोगाउन पाए लाखौँ जोगियो, 100 जनाको जोगाए करोडौँ जोगियो, 1000 जनाको जोगाए अरबौँ जोगियो नि। कसको पैसा जोगियो? सरकारकै पैसा जोगियो। तर त्यसैले हामी अरबौँ रुपियाँ हामी केमा खर्च गरेका छौँ? डायलिसिसमा खर्च गरेका छौँ, प्रत्यारोपणमा खर्च गरेका छौँ। तर जनचेतना जगाउने, स्कुले विद्यार्थीलाई स्वस्थ राख्नको लागि non communicable disease, kidney failure लगायत नन कम्युनिकेबल डिजिजको बारेमा चेतना जगाउने, ए बाबु हो, प्रेसर भए ठिक राख, सुगर भए ठिक राख, पेन किलर जथाभावी खानु हुँदैन, स्वस्थ रहन जे मन लाग्यो त्यही खाएर जतिखेर सुत्नु मन लाग्यो, जतिखेर टिभी हेऱ्यो, जतिखेर मोबाइल चलाएर चाहिँ चल्दैन भनेर सिकाउने कहिले हो? ढिला भएनौँ हामी? हामी ढिला भयौँ।
अब डाक्टर साहब, अब यो सँगसँगै अब अन्त्यमा अब प्रधानमन्त्रीज्यूबाट कुराकानी सुरु गरेको, अब प्रधानमन्त्रीज्यूको जेसुकै अब एपेन्डिसाइटिसको अपरेसन भए पनि उहाँलाई क्रमिक रूपमा डायलिसिस गर्न अथवा उहाँले चाहनुभयो भने, पेसेन्टको चोइसको कुरा गरेका छौँ, किडनी ट्रान्सप्लान्ट गर्न यो अपरेसनले कुनै बाधा गर्दैन?
गर्दैन, गर्दैन।
उहाँ पहिला जस्तै त्यही जीवनमा फर्केर स्वस्थ जीवन अगाडि बढाएर त्यही रूपमा सक्रिय हुन
भनेपछि अब यो एपेन्डिसाइटिसको पछि पश्चात उहाँ ब्याक टु फेरि पहिले चाहिएको खण्डमा डायलिसिस गर्ने, चाहिएको खण्डमा प्रत्यारोपण गर्ने गरेर उहाँले आफ्नो जिम्मेवारी जुन छ नि, प्रधानमन्त्रीको जिम्मेवारी कन्टिन्यू गर्न सक्नुहुन्छ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।